कपिलवस्तु जिल्लामा प्रवेश सँगसँगै यहाँ एउटा गौशाला निर्माण गरेको देखिन्छ है। म तपाईँहरूलाई यो गौशालाको केही दृश्यहरू पनि देखाउने प्रयास गर्नेछु। कपिलवस्तु जिल्लामा प्रवेश गर्न साथ यो कोठी नदीबाट, नजिकै कोठी नदी छ, यहाँ एउटा निकै ठुलो गौशालाको निर्माण गरिएको देखियो। जुन छाडा चौपायाहरू छोडिन्छ त्यो चौपायाको संरक्षण रेखदेख गर्नको लागि निर्माण गरिएको यो विशालकाय जङ्गल क्षेत्रको भित्र एउटा गौशाला क्षेत्र। तपाईँ हुनुहुन्छ यहाँ? हजुर हो। यहाँको संरक्षणको तपाईँ हो रेखदेख गर्ने? कति बिघामा फैलिएको छ यो? कि पुरै जङ्गलभित्रै नै हो एकदम? यति हो। हजुरको शुभ नाम?
मेरो खेम सार्की।
खेम सारू मगर। तपाईँ चाहिँ यहाँको के कर्मचारी
हामी यता गाई हेराली
रेखदेख गर्नको लागि? अनि तपाईँहरू चाहिँ के नगरपालिका अन्तर्गतबाट बस्नु भएको हो कि
नगरपालिका
को कर्मचारी हुनुहुन्छ?
कर्मचारी भन्दा पनि हाम्रो दिनघन्टीको हिसाबले राखेको छ।
ए, यो ठेक्का त होइन, यो नगरपालिका अन्तर्गत नै हो।
ठिकै।
कुन नगरपालिकाले हेरेछ?
यो बाणगङ्गा नगरपालिका।
बाणगङ्गा नगरपालिकाले हेरेछ। अनि कतिवटा छ त हाम्रो चौपायाहरू लगभग?
600 हाराहारीमा छ।
अनि कस्तो छ त यहाँ गाईहरू छ कि भैँसी के छ, कस्तो खालको जनावरहरू छन्?
गाईहरू धेरै जसो गाई छ, गोरु गाई गोरु छ।
बेचबिखन पनि हुन्छ?
हाम्रो यहाँबाट बेचबिखन भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि जस्तै कसैले मैले पाल्न लान्छु भन्नेहरूलाई चाहिँ यहाँ हामीले दिने गरेछौँ।
ए, यहाँ नगरपालिकालाई निवेदन दियो भने पाल्छु भन्यो भने दिन्छ यहाँबाट निःशुल्क।
निःशुल्क भन्दा पनि हाम्रो यहाँ चाहिँ जस्तै राहत हुने तरिकाले चाहिँ दिइराखेको। ब्याउने गाईलाई चाहिँ 5,000 छ अहिले।
अनि यो पूर्ण रूपमा बाणगङ्गा नगरपालिकाले जिम्मेवारीमा हेरिरहेको छ, त्यसो भनौँ न, होइन त?
हजुर, 3 ठाउँमा छ।
हजुर। ए, त्यो तिन ठाउँमा छ जस्तो एउटा यहाँ भयो, अर्को
हजुर, यता मधुबन छ, गोकुलधाम 3 ठाउँमा छ।
मधुबन, गोकुलधाम। ए, त्यसो भने यो कपिलवस्तुमा हाम्रो तिन ठाउँमा डिपो छ यो बाणगङ्गा नगरपालिका अन्तर्गत।
हजुर।
ल, धेरै राम्रो। हस् त सर, धन्यवाद साधुजी है, धन्यवाद, धन्यवाद। हस्।